तपाईँलाई कस्तो लाग्यो? पहिला रमाइलो थियो कि अहिले रमाइलो छ कि?
रमाइलो त अहिले रमाइलो हो नि। घरहरू ढुङ्गाले छाएको, खरले छाएको त्यस्तो थियो। अहिले चाहिँ खरले छाएको एउटा नै छैन, जस्तलले छाएको र ढुङ्गाले छाएको मात्रै छ। अनि चर्पी थिएन, यो पानीहरू थिएन, सबै तल पाँद्रातिर भर्न जानुपर्ने।
अनि स्वास्थ्य चौकी यहाँबाट कति टाढा छ?
भनेर। स्वास्थ्य चौकी त अलिकति माथि टाढो
अलि माथि नै धेरै नै हिँड्नुपर्ने रहेछ है।
हजुर पर्छ। उकालो, हजुर उकालो, एकदम उकालो नसक्ने बुढाहरूलाई बुढाबुढीहरूलाई जानु नै अलिक।
स्वास्थ्य चौकी र स्कुल जानको लागि, अनि केटाकेटीलाई स्कुल पढ्न जान पनि अलि धेरै हिँड्नुपर्ने रहेछ। ओहो, फिल्म हेर्दै हो।
नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई पोखरा सहरको भिडभाड, धुलो धुवाँ र गर्मीबाट धेरै टाढा शीतल एकान्त र स्वस्थ हावापानी, समुद्री सतहबाट 2100 मिटर उचाइमा हिउँ पर्ने गाउँ घलेगाउँ हुँदै भुजुङ गाउँ लैजानेछु। पोखरादेखि भुजुङ गाउँसम्म जानको लागि समय कति लाग्छ र बाटो कस्तो छ सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा सुरु हुन्छ पोखरा पृथ्वी चोकबाट। पोखरा सहरमा दिन प्रतिदिन सवारी चाप बढिरहेको छ। हामी लमजुङ भुजुङ गाउँ जानको लागि पृथ्वी राजमार्ग हुँदै डुम्रे बजारसम्म पुग्नुपर्छ। तनहुँ जिल्ला प्रवेश गरेसँगै बाटो पनि चिल्लो रहेको छ। चिल्लो बाटो KTM 390 ड्युकमा हामी एक घन्टामै 48 किलोमिटर दूरी पार गरेर दमौली बजार आइपुगेछौँ। दमौली बजारबाट अगाडि छिर्कानेमा भने पहिरोका कारण एकतर्फी बाटो बन्द भएको रहेछ। हामी 1.5 घन्टामा नै 64 किलोमिटर दूरी पार गरेर डुम्रे बजार आइपुग्यौँ। डुम्रे बजारबाट देब्रे बेसी सहरतर्फ लाग्छौँ। डुम्रे बजारबाट देब्रे लागेपछि बाटो दुई लेनको राम्रो बनेको रहेछ। हामी खहरे भन्ने ठाउँ आइपुग्यौँ। यहाँसम्म बाटो दुई लेन राम्रो रहेछ। डुम्रे बजारबाट बेसी सहरतर्फ 7.7 किलोमिटरसम्म मात्र बाटो दुई लेनको बनेको रहेछ भने अगाडिबाट पुरानै अवस्थामा रहेछ। पोखराबाट 87.8 किलोमिटर दूरी पार गरेर हामी लमजुङ जिल्ला प्रवेश गेटमा आइपुग्यौँ। डुम्रे बजारबाट 23.8 किलोमिटर दूरी पार गरेछौँ। यो गेट नछिरी देब्रे लाग्यो भने पुष्पलाल हाइवे भोर्लेटार कर्पुटार हुँदै पोखरा पुग्न सकिन्छ भने दाहिने लागेर राइनास नगरपालिका हुँदै गोर्खा पनि पुग्न सकिन्छ। गेट नछिरी दाहिने 500 मिटर अगाडि लाग्यो भने ठुलो महादेव मूर्ति पनि बनेको रहेछ। मूर्तिको उचाइ 108 फिट रहेछ। पोखरा पुम्दीकोट महादेव मूर्तिको उचाइ पनि 108 फिट रहेको छ।
ए, उद्घाटन भएको छैन।
ओपनिङ चाहिँ भएन। मूर्ति त पहिल्यै फिनिसिङ भएको छ।
नाम के अरे हो मूर्तिको?
सिद्धेश्वर महादेव पाउदी।
त्यो ठाउँको नाम?
पाउँदी, लमजुङ पाउँदी।
हजुर, लमजुङ पाउँदै पऱ्यो।
यो खोला पारी चाहिँ लमजुङै पऱ्यो कि
लमजुङ यो सुन्दरबजार नगरपालिका पालिका, त्यो राइनस।
के अरे राइनाङ?
राइनस नगरपालिका।
राइनास।
हजुर।
यताबाट गोर्खा नि पुगिन्छ होइन?
हजुर, गोर्खा त यता यताबाट जाने।
हामी लमजुङ जिल्लाको सदरमुकाम बेसी सहरतर्फ अगाडि बढ्यौँ। साहुन महिना, खेतहरूमा धान हरियो देखिन्थ्यो। जताततै हरियाली, गाउँहरू पनि ड्रोनबाट हेर्दा सुन्दर देखिन्थ्यो। पोखराबाट 2.5 घन्टामा हामी बेसी सहर गेट प्रवेश गर्यौँ। बेसी सहरबाट 4 किलोमिटर अगाडि रहेको मर्स्याङ्दी हाइड्रो पावर। पोखराबाट 105 किलोमिटरको दूरीमा 3 घन्टामा हामी बेसी सहर आइपुग्यौँ भने डुम्रे बजारबाट बेसी सहर 41 किलोमिटरको दूरीमा रहेछ। बेसी सहर लमजुङ जिल्लाकै सदरमुकाम पनि रहेको छ। बेसी सहर घले चोकबाट देब्रेतर्फ लाग्छौँ। बेसी सहरबाट उकालो लागेपछि 4 किलोमिटर पिच बाटो हिँडेर अफरोड बाटो सुरु हुन्छ। बेसी सहरबाट भुजुङ गाउँसम्म गएको जीपमा 500 रुपैयाँ भाडा लाग्ने रहेछ।
ऊ त्यो भिरको बाटो जाने हो।
भिरको बाटो त्यही माथि पहिरो गएको बाटो निकै डरलाग्दो थियो। हामी बेसी सहरबाट भिरको बाटो हुँदै आधा घन्टामा पुमा गाउँ आइपुग्यौँ।
पहिला त यहाँ यो होटलहरू सञ्चालनमा थियो, अहिले भने बन्द भएछ। यहाँबाट चाहिँ बेसी सहरको भ्यू पुरै देखिन्छ।
यहाँबाट बेसी सहरको भ्यू सुन्दर देखिने रहेछ। हामी यहाँबाट पनि माथि उकालो लाग्यौँ। जति माथि जान्छौँ त्यति नै शीतल महसुस हुने रहेछ। जङ्गलको बाटो, चराचुरुङ्गीको आवाज, त्यसैमा तुवालोले त झनै फ्रिजभित्र नै छिरेको महसुस दिलाउने रहेछ। हरेक मोडबाट सुन्दर भ्यू देखिने। हामी बेसी सहरबाट 16 किलोमिटर माथि आइपुग्यौँ। यहाँबाट बाटो पिच रहेछ।
हामी राइनास गाउँ, कपुर गाउँ हुँदै पिच बाटो अगाडि बढ्छौँ। 4.3 किलोमिटर बाटो मात्र पिच भएको रहेछ भने माथि अफरोड सुरु हुन्छ। बाटोको छेउछाउमा मौरीका घारहरू पनि रहेछन्, जहाँ कि कुनै घरहरू पनि छैन। हामी पोखराबाट 131 किलोमिटर दूरी पार गरेर 4.5 घन्टामा घलेगाउँ आइपुग्यौँ।
सधैँ यस्तै हो यताको मौसम?
कहिले त राम्रै हुन्छ नि।
आज यस्तो पऱ्यो है।
मौसम आज अलिक ठिक भएन, हिजोतिर त एकदम क्लियर थियो नि।
अब एकैचोटि खोल्ने भोलि होला, अब खोल्दैन होला है, 4 बजिसक्यो।
अब एकछिनपछि आयो कि अहिले खुल्छ भरे फेरि यस्तै हुन्छ।
कतिको आउँछन् पर्यटक यो गाउँमा यति बेला?
अहिले त बर्खामा त यति कम,
कमै छन् है।
धेरै छैन।
बेसी सहरबाट घलेगाउँ 26 किलोमिटरको दूरीमा रहेछ। समुद्री सतहबाट 2100 मिटरको उचाइमा रहेको सुन्दर गाउँ घलेगाउँ। 130 घर दुरीले सजिएको यस गाउँमा 46 घर होमस्टे र 3वटा होटल रहेका छन्। घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँको रूपमा पनि परिचित रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने घलेगाउँ करिब 600 वर्ष पुरानो मानव बस्ती हो। लमजुङको यस घलेगाउँ नमुना पर्यटन गन्तव्य बनिसकेको छ। यो घलेगाउँ कोलासोथार गाउँपालिका वडा नम्बर 3 मा अवस्थित रहेको छ। 2400 राज्यकालमा घले राजाले यस गाउँमा शासन गरेका थिए। तिनै राजाको नाममा यस गाउँको नाम घलेगाउँ राखिएको हो। परम्परागत गुरुङ संस्कृति घाटु, सोरठी, सेर्का नाच यस गाउँको प्रमुख विशेषता हो।
Hello, how are you? के गर्दै हो? साइकल बनाउनु लागेको बिग्रिएर? ओहो, किन हो लुकेको? युट्युबमा आउँछौ नि? युट्युबमा। Ghalegaun chicken chilli, chicken wings, momo, thukpa, chowmein. Thukpa खानुपर्छ कि अब। ओहो नमस्कार। कोलासत्तर गाउँपालिका 3 घलेगाउँ। अनि हजुरको शुभ नाम?
मेरो चित्रबहादुर गुरुङ।
चित्रबहादुर गुरुङ। तपाईँको पहिल्यैबाटको अनुभव अनुसार यहाँ चाहिँ छिटै नै विकास भएको छ। बाटो पनि पिच भएको रहेछ, त कति 5-6 किलोमिटर जति पिच भएर रहेछ क्या।
हजुर, अब यो वर्षमा यहाँसम्म आउँछ।
यही वर्षमा चाहिँ यहीँसम्म पिच हुन्छ। हिमाल पनि देखिने रहेछ है, अहिले भर्खर देखिएको थियो, अहिले भर्खर फेरि यस्तो भयो।
हिमाल त पुरा हिमाल देख्छ।
यहाँको वेदर यस्तै होला है प्रायः जसो बर्खामा यस्तै हो।
यो बर्खामा यस्तै हो। अब एकछिन बिहान त सफा हुन्छ, 10-11 बजेपछि अब तुवा लगाइहाल्छ। बुढाबुढी भए भन्न नसक्ने, छोराछोरीले नगर्ने, या कोही विदेश जाने, कोही पढ्ने
बाहिर जाने।
यो गाउँमा युवाहरू कतिको हुनुहुन्छ अहिले?
छन् त, अब धेरै जसो विदेशमा।
भनेपछि यहाँ प्रायः जसो गुरुङहरू धेरै छन्,
हजुर, सबै गुरुङ। विश्वकर्मा छ 30 धुरी, 30 धुरी छ विश्वकर्मा।
सबै गुरुङ। विश्वकर्मा 30 धुरी, 30 घर,
हजुर, 30 घर। अहिले 25 वर्ष भयो हाम्रो होटल खोलेको, होमस्टे खोलेको।
होमस्टे खोलेको 25 वर्ष।
हजुर, ए हिउँ त्यसरी पर्छ नि त।
यहाँ हिउँ पनि पर्छ।
हामी घले गाउँबाट भुजुङ गाउँतर्फ लाग्छौँ। घले गाउँबाट 10 मिनट अगाडि बढेपछि the hidden village Ghanpokhara गाउँ रहेको छ। हामी घनपोखरा गाउँ प्रवेश गर्छौँ। घनपोखरा गाउँभित्र नै मोटरसाइकल लान मिल्ने रहेछ। हामी भुजुङ गाउँतर्फ लाग्छौँ। घले गाउँबाट भुजुङ गाउँ जाने बाटो पुरै अफरोड रहेको छ। हामी पोखराबाट 139 किलोमिटर दूरी पार गरेर 5 घन्टामा भुजुङ गाउँ आइपुग्यौँ। पोखरादेखि भ्यू हेर्दै बिसाउँदै भुल्दै आयो भने 7-8 घन्टा लाग्छ भने कतै नबिसाइकन डाइरेक्ट आयो भने 5 घन्टामा भुजुङ गाउँ पुगिने रहेछ। बेसी सहरबाट 34 किलोमिटर 2 घन्टामा भुजुङ गाउँ आइपुगिने रहेछ।
यो भुजुङ गाउँमा चाहिँ यहीँ यो पार्किङ गर्ने, यहाँबाट यो तलभित्र पनि राख्न मिल्छ अरे। त्यहाँ चाहिँ पार्किङ शुल्क लाग्छ 100 रुपियाँ एक रातको। गाउँ चाहिँ जो मान्छेहरूको भिडभाड चलपल सहरको जस्तै छ, मान्छेहरू धेरै नै देख्न सकिन्छ। जे सहर बजारमै आए जस्तो छ भुजुङ गाउँ। आजभोलि निकै विकास भएको जस्तो देखिन्छ। हेरौँ गाउँ, घुमौँ डुलौँ कस्तो रहेछ, पहिलाको भन्दा अहिले कति परिवर्तन भएको रहेछ। डोकोमा बाबु नानी बोकेर है कति रमाइलो हो। हेलो।
हामी आज भुजुङ गाउँमै बास बस्ने निर्णय गऱ्यौँ र होमस्टे नम्बर 16 मा बस्यौँ।
यसलाई के भन्छ नि यो माथिकोलाई?
भारा भन्छ बाबु।
भारा। यो गाउँको नाम पहिलाबाट नै भुजुङ हो कि अर्कै थियो?
पहिलाबाटै बुझ्नु हो बाबु। यहाँ राखेछ। धन्यवाद।
बिहानै मौसम खुलेको थियो। लमजुङ हिमालले भुजुङ गाउँलाई लुकेर हेरेको जस्तो देखिन्थ्यो। चियाको सुर्कीसँगै हामीले पनि लमजुङ हिमालको भ्यू देख्न पायौँ। बिहानको नास्ता खायौँ र गाउँ घुम्न निस्क्यौँ। बच्चा बुढाबुढीदेखि कुकुरले समेत हामीलाई हेरिरहेको थियो, सायद गाउँमा नयाँ मान्छे देखेर होला। करिब 500 घरधुरी रहेको भुजुङ गाउँ समुद्री सतहबाट 1696 मिटर उचाइमा रहेको छ। गुरुङ जातिको बाहुल्यता रहेको यस गाउँमा 2200 जनसङ्ख्या रहेको छ। गण्डकी अञ्चल अन्तर्गत लमजुङ जिल्लाको 61वटा गाविसहरूमध्ये एक गाउँ एक गाविसले प्रख्यात पर्यटकीय नमुना गाउँको रूपमा भुजुङ गाउँलाई चिनिन्छ। भुजुङ गाउँ कोलासुत्तार गाउँपालिका वडा नम्बर 4 मा पर्दछ। यो गाउँ लमजुङ जिल्लाकै सबैभन्दा ठुलो गाउँ रहेको छ। यस गाउँमा 90% गुरुङ र 10% अन्य जातिहरू रहेका छन्। न्याय नपाए गोर्खा जानु, संस्कृति खोज्न भुजुङ जानु भन्ने भनाइ पनि प्रचलित रहेको छ। यस गाउँमा अझ पनि गुरुङहरूको परम्परागत रीतिरिवाज, वेशभूषा, भाषा, संस्कृति र पहिचान जीवितै छ। घरहरूको पर्खाल ढुङ्गा, माटो, काठ र छानोमा ढुङ्गा, टिन र खरले छाएको पुरानो शैलीका आकर्षक पुराना घुमाउने घरहरू पनि यहाँ रहेका छन्। यहाँका मानिसहरूको प्रमुख पेसा भनेको कृषि हो। यहाँका मानिसहरू पशुपालन, भैँसी, बाख्रा, भेडा र पशुपन्छीमा कुखुरा पाल्ने गरेका छन्। मेहनती र लगनशील छन् यहाँका मानिसहरू। फुर्सदको समयमा पुरुषहरूले स्याखु, डोका, नाम्ला, मान्द्रो, भकारी र महिलाहरूले उनका बक्खु, थैलो, भाङ्रा, झोला बन्ने गर्छन्। यस गाउँमा खानाको रूपमा लोकल चामलको भात, कोदोको ढिँडो, गुन्द्रुक, न्युरो, कुरिलो, पिँडालु अनि कोदोको रक्सी, लोकल खसी, भेडा र कुखुराको समेत स्वाद लिन सकिन्छ।
हजुर बुवा, हजुरको नाम?
सुलबहादुर गुरुङ।
अनि हजुर यही गाउँमा जन्मिनु भयो है?
हजुर।
तपाईँ जन्मिँदा बुझ्दाखेरि गाउँ कस्तो थियो र अहिले कस्तो छ?
घरहरू ढुङ्गाले छाएको, खरले छाएको त्यस्तो थियो। अहिले चाहिँ खरले छाएको एउटा नै छैन, जस्तलले छाएको र ढुङ्गाले छाएको मात्रै छ। अनि चर्बी थिएन, यो पानीहरू थिएन, सबै तल पान्द्रातिर भर्न जानुपर्ने। बिजुली थिएन। बिजुली आएको 56 सालमा आएको हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो, पहिला रमाइलो थियो कि अहिले रमाइलो छ कि?
रमाइलो त अहिले रमाइलो हो नि।
अनि यता चाहिँ बाटो खुलेको कति वर्ष भयो?
बाटो खुलेको पहिले खचड बाटो त तपाईँको 60 सालतिरै खोलेको हो। यो गाडी बाटो चाहिँ गाडी आएको चाहिँ भयो अलि 15-16 वर्ष त भयो।
तपाईँको बाटो नखुल्दा पनि आन्तरिक पर्यटन बाह्य पर्यटनहरू आइराख्थे?
होइन, त्यतिखेर त अलिअलि एउटा दुइटा आउँथ्यो, नत्र त अहिले यही बाटो खोलिएपछि मात्रै हो। यो अब 50 सालमा एक आउनुभयो यहाँ। अनि 50 सालमा एक आएपछि यो टोइलेटहरूको बन्दोबस्त पहिले त अब यस्तो आफ्नो घर घर थिएन, सामाजिक अब टोल टोल वार्ड वार्डको चाहिँ नि एउटै ठाउँमा यो वार्डको उतापट्टि अर्को वार्डको उता यस्तो थियो। पछि चाहिँ अब बिस्तारै आफ्नो आफ्नो घर घर बन्नु लाग्यो, बनाउनु लाग्यो। त्यसपछि फेरि एक घर एक धारा
अनि पानीको समस्या छैन अहिले?
छैन। हजुर
पानी बत्ती आइरहेको छ।
हजुर, बत्ती त झन् अब 56 सालमा यहाँ बत्ती 56 सालदेखि बलेको हो। अनि त्यसपछि फेरि अब पोहोरदेखि त यो केन्द्रीय लाइन पनि जोडेको छ, फेरि जडान गरेछ।
अनि स्वास्थ्य चौकी यहाँबाट कति टाढा छ?
र स्वास्थ्य चौकी त अलिकति माथि टाढै
अलि माथि नै धेरै नै हिँड्नुपर्ने रहेछ है स्वास्थ्य चौकी र स्कुल जानको लागि।
हजुर पर्छ, उकालो। हजुर, उकालो एकदम उकालो नसक्ने बुढाहरूलाई बुढाबुढीहरूलाई जानु नै अलिक।
अनि केटाकेटीलाई स्कुल पढ्न जान पनि अलि धेरै हिँड्नुपर्ने रहेछ।
हजुर, अरू त अब सानो सानो बच्चाहरूको लागि त यो गाउँभित्रै शिशु स्याहार छ। अनि फेरि बाल विकास तलतिर यो शिशु स्याहारबाट निकाल्ने बित्तिकै डेकेयरबाट निकाल्ने बित्तिकै तल बाल विकासमा लान्छ, त्यसपछि माथि लान्छ के अरे ठुलो स्कुलमा।
2 नम्बर वडा हो यो।
खोला सन्तराम गाउँपालिका वडा नम्बर 4।
अनि घरधुरी त 500 भन्दा बढी नै छन्।
हजुर, अब लगभग 5, अब यो पारी उता छरिएर छ के अरे गुचुकमुचुक त यहीँ मात्रै, तर अलिअलि छरेको छ।
पहिला यहाँ नरहेछ है यो बस्ती। 500-700 वर्ष अगाडि चाहिँ गोर्खाका आसपासबाट यहाँ आउनुभएको रहेछ।
गोर्खा आसपास होइन, यो चाहिँ माथिबाट यो माथि चियान डाँडा भन्ने ठाउँमा पुरानो घरडी छ। अनि माथिबाट त्यहाँ आएर कति यो त धेरै हजारौँ वर्ष भयो होला नि,
यो गाउँ चाहिँ 600 वर्ष अगाडिबाटै यहाँ चाहिँ बस्ती बसेको भन्ने सुनेको छु।
600 वर्ष भन्दा नि हजारौँ वर्षदेखि।
हजारौँ वर्षबाट चाहिँ यहाँ बस्ती थियो।
हजुर हजुर, यही तलतिरको।
मिदिम खोला भन्ने कता हो? तल खोला मिदिम खोला हो।
हजुर, यही खोला मिदिम खोला त्यही हो।
अनि यहाँको मुख्य खेती भनेको
धान, मकै, कोदो, काउना। अहिले त काउना खेती अलि सेलाउन थाल्यो के अरे, गर्नेले अलिअलि गर्छ।
यहाँको धान खेत चाहिँ यो पारिपट्टि रहेछ नि है टन्न।
यो पारी तल उयो तल यो चारवटा फाँड छ। अनि फाँडबाट यो भारी बोक्ने त यो रोपाइ अब 3वटा रोपाइ छ, अहिले त बिग्रिरहेछ, अब बनाउनेमा छ।
जे होस् यहाँ खानको लागि चाहिँ धान खेत पर्याप्त मात्रामै पुगिरहेछ होइन यहाँको धान खेतले यहाँको मान्छेलाई खानको लागि।
सबैलाई त पुग्दैन, अहिले काम गर्न छोड्यो त प्रायः जसो खेताहरू बाँझो छ नि, तर पुग्ने चाहिँ प्रायः जसो मान्छेहरू पुग्छ, नपुग्नेलाई अब यसो अलिअलि यताउता।
अलिअलि दालहरू चामलहरू बजारतिरबाट पनि ल्याउनु हुँदो रहेछ।
हजुर, पहिला अब गाउँमा यो पुरानो चाहिँ लघु जलविद्युत यो तल छ के अरे हामीलाई बाल्ने। अनि अहिले चाहिँ अरू हाइड्रो पावर पनि छ एउटा तल निकालेको छ।
अनि रिडी घाटु सोरठी नाच कतिको हुन्छ यता?
यो त एकदमै हो नि, यो गुरुङ बस्तीभरिमा गुरुङ गाउँभरिमा चाहिँ नि यहाँ मात्रै छ होला सबै त। अब तपाईँको अब चलित्र नाच भयो, घाँटो भयो, अब सेर्का भयो, सबै।
त्यो चाहिँ कति बेला देख्न पाइन्छ त? अब आउने घुम्न आउने पर्यटकहरूले चाहिँ त्यस्तो नाचहरू चाहिँ कुन टाइममा?
यो चाहिँ हजुरहरूले अहिले बेलामा आएर हामी यस्तो हेर्न चाहन्छ भनेपछि देखाउँछ पनि,
घाटु सोरठी जहिले आए नि भन्नु पर्यो।
भन्नुपर्छ। तर अब पैसा चाहिँ लाग्छ के अरे उनीहरूले। अब हरेक समितिको चाहिँ नि संस्थाको चाहिँ नि अलग अलग रेट हुन्छ। आमा समूह बोलायो भने आमा समूह पनि 5000 देखि अब रेट उनीहरूको त्यस्तै छ, त्यस्तै त्यस्तै हो।
अनि यहाँको मुख्य चाडपर्व भनेको चाहिँ तमु लोसार हो।
तमुन लोसार पनि दसैँ तिहार पनि अब यहाँ सबै मान्छ। लोसार भन्दा नि अब लोसार त अहिले मान्नु थाल्यो। अब पहिल्यैदेखि अब यो दसैँ तिहार मान्दै आएको रहेछ के अरे माथिबाट। होइन, माथि त अब पहिले त अब अर्कै होला के अरे, अब बोन धर्म मान्दै आयो, यहाँ आएपछि अहिले त फेरि अब यो लोसारहरू मान्नु
अनि यो गाउँबाट चाहिँ ट्रेकिङ जाने कुनै पद मार्गहरू छ कि छैन?
पदमार्ग छ नि। अब तपाईँको यो डाँडादेखि यो माथि दुध पोखरी।
जनसङ्ख्या कति होला?
जनसङ्ख्या त तपाईँको 2000-2200 त्यस्तै होला।
कति?
10 पढेपछि सबै बेङ्सर पोखरा काठमाडौँ।
यहाँको कतिपय बासिन्दाहरूले यो नेपाली भाषा बुझ्नुहुन्न।
नेपाली भाषा त अब पहिले पुरानो बुढा के अरे बुढीहरूले नबुझे मात्रै अहिलेको प्रायः जसो त अब नेपाली भाषा नै हो नि, बोल्छ नि सबै।
तर सानो सानो केटाकेटी बच्चाहरूले नि यो गुरुङ भाषा नै बोल्दो रहेछ है।
गुरुङ भाषा त आफ्नो भाषा हो, त्यो त अब जन्मिएदेखि नै अब बोल्न थालेपछि उही भाषा हो नि, अब बोल्छ नि सबै। गुरुङ भाषा त आफ्नो भाषा हो नि।
ए हुन्छ बा, अब चाहिँ कता हो, कति टाढा हो यो मकै लिन जाने?
ए तल सहरमा
तल मकै टन्नै रहेछ। अब मकै भाँच्न यसो बासँगै जानुपर्छ कि तलतिर?
जाउँ त।
जाम मकै भन्न।
ल जाम। के किन्न आयो दोकानमा? के किन्ने? ओहो, फिल्म हेर्दै हो? ओहो, यहाँ त काठ चिर्ने मेसिन रहेछ।
हजुर
सबै घरका झ्याल ढोकाहरू सबै यहीँ बन्छ है।
हजुर हजुर
यो भुजुङ गाउँको काठको काम हुने यहीँ हो।
हजुर यहीँ
अहिले झ्यालहरू बन्दैछ।
हजुर भन्दैछु।
तपाईँ एकजना मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ यहाँ काम गर्ने?
एउटा साहु हुनुहुन्छ।
उहाँले त काम गर्नुहुन्न होला नि।
उहाँले गर्नुहुन्न, म एक्लै।
यो तलबाट पाक्ने सुरु गरेर रहेछ हो।
हजुर।
लगाउँदाखेरि तलबाट लगाउँदै जानुभयो रहेछ माथि।
भुजुङ गाउँमा भने यति बेला धान गोड्ने र मकै भाँच्नेको चटारो देखिन्छ। गाउँमा खाली कोही पनि बस्दैन, सबैले एउटा एउटा काम गरिरहेको हुन्छ। भुजुङ गाउँको जस्तै नेपालभरि मान्छे मेहनती हुने हो भने पक्कै पनि नेपाल कोरिया जस्तै चाँडै नै विकास हुन्थ्यो होला। भुजुङ गाउँ तपाईहरूलाई कस्तो लाग्यो र भिडियोमा केही कमी कमजोरी भए कृपया कमेन्ट गर्नुहोला, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।